नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल असार 15 गते, आज धान दिवस, किसान दिवस, दही खाने दिन, आज विशेष दिन। सबैलाई शुभकामना। धान दिवसको उपलक्ष्यमा, किसान दिवसको उपलक्ष्यमा सबैको मुखमा दही परोस्, हैन? र दही जस्तो सबैको मन पनि सेतो भएर आओस्, यही शुभकामना छ। त उपासक उपासिकाहरू, हुन त आज किसान दिवसको उपलक्ष्यमा किसानहरूकै बारेमा धर्मदेशना त गर्नुपर्ने थियो, तर हाम्रो गवमपति महाश्रावकको पहिलो भाग हामीले हिजो देशना गर्यौँ र आज दोस्रो भाग देशना त गर्नै पर्ने भयो, अछुताउने कुरा भएन। जे होस्, असार 15 गतेको धान दिवस, किसान दिवसको उपलक्ष्यमा सबैमा शुभकामना व्यक्त गर्दै गवमपति महाश्रावक दोस्रो भाग देशना गर्न चाहे। विशेषतः हिजो हामीले गवमपति महाश्रावक भगवान बुद्धको शासनमा प्रव्रजित भएर अरहत फलमा प्रतिष्ठित भएर गए। यश कुमारका मुख्य साथीहरू मध्येका एकजना थिए र बुद्ध शासन चिरस्थायीको लागि ठुलो योगदान पनि गरे, हैन? त उहाँको जीवनीमा विशेष विशेष घटनाहरू घटे, जसको कारणले गर्दाखेरि बुद्ध शासन चिरस्थायीको लागि एउटा योगदान पुग्न गयो भन्नु पर्ला, हैन? बुद्धकालीन समयमा भगवान बुद्ध सहित यो गवमपति महाश्रावक एक समय साकेत नगरमा जानुभई अञ्जन नामक एउटा वन जङ्गलमा विमुक्ति सुखानुभूति गरेर बस्नु भएको थियो। त थुप्रै भिक्षुहरू थिए, भगवान बुद्ध पनि थिए। अनि त्यो अञ्जन वन भनेको असाध्यै शान्त सुन्दर विशाल वन, भिक्षुहरूको लागि त साह्रै उपयुक्त वन हो अञ्जन वन भन्ने। त्यसैले यो विमुक्ति सुखानुभूतिको लागि त्यहाँ गएर ध्यान साधनाहरू गर्ने, धर्मका अभ्यासहरू गर्ने, सुखानुभूति गरेर बस्ने, समापत्तिमा बस्ने आदि इत्यादि गर्नुहुन्थ्यो। त्यस वनमा विशेषतः आवश्यक अनुरूप सेनासन भनेर सुत्ने ठाउँहरू, बस्ने ठाउँहरू पर्याप्त थिएन। जङ्गलै जङ्गल छ, हैन? धेरै भिक्षुहरू जङ्गलमा आयो भने अलिकति उचित आवश्यक रूपमा सेनासन भन्ने सुत्ने ठाउँ, बस्ने ठाउँ थिएन त्यो जङ्गलमा।
त्यसैले गर्दाखेरि त्यो जङ्गलको नजिकै एउटा नदी थियो, सरभु भन्ने एउटा नदी पनि थियो। अनि सुत्ने बेलामा चाहिँ केही भिक्षुहरू सामनेरहरू हुन्छ नि त, त्यो जङ्गलमा आएर सुखानुभूति गरेर बसेका। सेनासनको अभावको कारणले गर्दाखेरि केही भिक्षुहरू सुत्ने बेलामा बालुवामा सुत्थ्यो। त्यो खोलाको तिरमा बगर हुन्छ नि त, त्यो बगरमा पहिला त बालुवा हुन्थ्यो, अहिले पो तपाईँको चाहिँ बगरमा पनि फोहोर डुङ्ग्रो दाङ्ग्रो भएको त। पहिला पहिलाका मान्छेहरूले त हाम्रै काठमाडौँमै होइन, बागमती खोला, नक्खु खोला, विष्णुमती खोला आदि इत्यादि खोलाहरूमा त बगरमा त बालुवा भेटेको होला नि त। म आफूले त बागमती खोलामा बालुवामा खेलेको छु। बागमतीमा स्विमिङ खेलेर बालुवा कति मजा छ। अहिले बालुवा भनेको त कहाँ हो कहाँ हो तपाईँको त। अहिले त्यो बागमतीमा स्विमिङ खेल्ने समय पनि होइन। अहिले बागमतीमा स्विमिङ खेल्यो भने त कोरोनाभन्दा खतराको रोग लाग्छ होला, त्यस्तो भइसक्यो नि त अहिले। न बालुवा छ, न सालुवा छ, न हलुवा छ, के पनि छैन अहिले। ए फोहोरै फोहोर, डुङ्ग्रै डुङ्ग्रो, मान्छेहरूको निकास, सारा निकासहरू बागमतीमा खसालेर पनि के विकास हुन्छ होइन र? न बालुवा छ, अब बालुवा सब लिइसक्यो, सबै बगाइसक्यो, ढुङ्गै ढुङ्गा बिचमा गयो भनेर, त्यो पनि चिप्लो न चिप्लो ल्याउस्याउ लागेको ढुङ्गाहरू ए लडेर खत्तम हुन्छ त्यस्तो। तर बुढापाकाहरूले त पक्कै देख्नुभएको होला, बालुवामा मजाले खेलेका होइन। पानी तपाईँको बागमतीको पानी खानुहुन्थ्यो पहिला, खान्थ्यो मान्छेहरूले, मैले नै खाएको छु, शुद्ध छ, सफा भएको बेलामा क्या। मान्छेहरू मऱ्यो भने त्यही बागमतीको पानी खुवाउनु पर्छ। अहिले मान्छेहरू मरेको बेलामा त्यो पानी खुवायो भने मरेको मान्छेहरू उठेर आएर गाली गर्न आउला जस्तो भइसक्यो, त्यस्तो फोहोर छ अहिले पानी। हेर्नु त ढुङढुङती गनाएको छ होइन, पुरै थल भइसक्यो, सेफ्टीहरू मिसाएको हुनाले भन्नु पर्ला, अब के गर्ने अब। खैर, त अन्जन वन भनेको असाध्यै शीतल शान्त विशाल वन, विमुक्ति सुखानुभूतिको लागि एउटा उपयुक्त वन अन्जन वन। भगवान बुद्ध सहित गौमपति महाश्रावक पनि हुनुहुन्थ्यो, अरू भिक्षुहरू पनि हुनुहुन्थ्यो। अब त्यो वनमा बस्दै गर्दाखेरि शयनासनको लागि आवश्यक शयनासनहरू नभएको कारणले गर्दाखेरि नजिकैको हो नदी सरभु भन्ने एउटा नदी थियो के तपाईँको, अन्जन वनको नजिकै सरभु भन्ने एउटा वन, ए के भन्छ नदी थियो। नदीको बगरमा बालुवै बालुवा, कति राम्रो राम्रो बालुवा। त्यसैले चाहिँ सुत्ने बेलामा तपाईँको चाहिँ रात्रिकालीन समयमा भन्नु पर्ला, अब जङ्गलमा बसेर शयनासनहरूको अभावको कारणले गर्दाखेरि नजिकैको त्यो सरबु नदीको त्यो बगरको बालुवामा सुत्थ्यो क्या भिक्षुहरू। अनि केही सामनेरहरू पनि सुत्थ्यो त्यहाँ होइन। अब भिक्षुहरूलाई आदर गौरव राखेर उचित ठाउँ व्यवस्थापन गरिसकेपछि अनि एक ठाउँमा उचित ठाउँमा आएर सामनेरहरू त्यहाँ सुतिरहेको थियो कि। त त्यसरी सुत्दै समय बिताइरहेको थियो। एक दिन त तपाईँको त्यो सरबु नदीको रौद्र रौद्र ध्वनि भनिन्छ कि, त्यो छाल आएको कि, त्यो नदीको छाल आयो भने त धेरै ठुलो आवाज आउँछ नि त तपाईँ। कहिलेकाहीँ हामी बागमतीमा पनि जाँदाखेरि त आवाजहरू आइरहेको हुन्छ नि त होइन। अब फेरि रात्रिको समयमा त झन् घनघोर हुन्छ नि त। एक दिन त त्यो सरबु नदीको त्यो छाल जुन छ यस्तो ठुलो तरिकाले छाल आयो कि भयङ्कर ठुलो आवाज निस्किएर छाल आयो कि अलिकति डरलाग्दो किसिमले छाल आएछ क्या त्यो।
त्यसरी डरलाग्दो किसिमले छालको आवाजले गर्दाखेरि चाहिँ साना साना सामनेरहरू चिच्याउन थाले कि डराएर नि। अब सानो सानो बालकहरू पनि थिए, सामनेरहरू त अलिकति डराएछ, ए चिच्याउन थालेछ, ओ के कस्तो आवाज, कस्तो ध्वनि, के होला कि जस्तो छ, रात्रि समय छ होइन, छाल त्यत्रो त्यत्रो आइरहेको छ, फेरि चाहिँ बगरमा सुतिरहनु परेको छ, के होला कि भन्ने डर त अब मानेछ ती सामनेरहरूले चाहिँ। अनि भिक्षुहरू त अब उनीहरूले त थाहा पाइसकेको हो, अब कहिलेकाहीँ यो सरबु होइन नदीको छालहरू पनि भयङ्कर ठुलो स्वरले गज्रिएर तपाईँको बगेर आउँदो रहेछ भन्ने कुरा त पहिला पहिला पनि थाहा भएकै कुरा होला। त्यसैले भिक्षुहरूलाई त खासै त्यसले असर त पारेन, तर सामनेरहरू बडा बिचरा सामनेर ससानाहरू त सुत्नै सकेन, डराएर चिच्याएर कराउन थाले, ल बाढे आउला जस्तो छ, ठुलो ठुलो स्वर रौद्र रौद्र ध्वनि भन्छ क्या, छालको ठुल्ठुलो आवाजहरूले रौद्र ध्वनि, ठुल्ठुलो ध्वनि, त्यो नदीको त्यो बहावसँगै निस्केको त्यो ध्वनिले गर्दाखेरि सामनेरहरू त्रसित भए, भयभीत भए र चिच्याउन थाले होइन। अनि त उनीहरू चिच्याइसकेपछि त अब के गर्ने हो, बच्चाहरू सामनेरहरू अब रात्रिकालीन समयको खाना भनेकै निन्द्रा हो क्या उपासक उपासिका, मजाले सुत्न पाउनुपर्छ जिन्दगीमा। तपाईँ राति जति मजाले सुत्न पाउनुभयो नि तपाईँको दिन पनि त्यत्तिकै मजा हुन्छ कि। तपाईँ रात्रिकालीन समयमा तपाईँले निन्द्रा बिगार्नुभयो भने तपाईँको दिन पनि बिग्रिन्छ कि, तपाईँको सक्दै सक्दैन। तपाईँले पनि अनुभव गर्नुभएको होला नि, मजाले सुत्न पाएको रात्रिकालीन समयमा कति आनन्द, र दिनमा पनि अनि फेरि एकदम स्फूर्त तन्दुरुस्त होइन, तपाईँको अल्छी सल्छी भनेको हटिहाल्छ। अब रात्रि समयमा तपाईँको निन्द्रा राम्रो भएन भने तपाईँले समाधि पनि प्राप्त गर्न सकिँदैन। अब समाधि प्राप्त गर्न नसकिसकेपछि त प्रज्ञा प्राप्त हुने कुरै भएन। अब समाधि प्राप्त गर्नको निमित्त त स्मृति चाहिने। अब रात्रिकालीन समयमा तपाईँ निदाउन सक्नु भएन भने दिनमा त तपाईँलाई घुरघुर घुरघुर निन्द्रा लागेर तपाईँ चाहिँ यो थिनमिद्धले समाएर तपाईँलाई स्मृति राख्नै दिँदैन। अनि त कहाँबाट समाधि आउँछ? समाधि नआएपछि प्रज्ञा कहाँबाट आउँछ? प्रज्ञा नै छैन भने विमुक्ति कहाँबाट पाउँछ? त्यसैले यो रात्रिकालीनमा मजाले सुत्नुपर्छ होइन। यो रात्रिकालीन खाना भनेर भनिन्छ हाम्रो यो जीवनको लागि, रातको खाना होइन। अब सामनेरहरू बिचराहरू चिच्याउन थाले, कराउन थाले, त्यो पनि डराएर चिच्याएर त्रसित भएर। त्यसपछि भगवान बुद्धले त्यो शब्द सुन्नुभयो क्या, त्यो सामनेरहरू कराएको, चिच्याएको, डराएको होइन, त्रसित भएको, त्यो कुरा त राम्रो होइन नि होइन। बुद्ध शासनमा आएर त्यसरी डराएर चिच्याएर कराएर बस्नुपर्ने अवस्था भयो भने त्यो त शान्तपूर्ण वातावरण भएन होइन र। त्यसैले भगवान बुद्धले चाहिँ सामनेरहरूप्रति मैत्री करुणा राखेर यी सामनेरहरूको डर त्रासलाई चाहिँ मुक्त गरिदिनु पर्यो। रात्रिकालीन खाना उनीहरूलाई मजाले खुवाउनु पर्यो। निन्द्रा क्या फेरि अर्को खाना होइन फेरि। अब श्रमण जीवनमा त यो रात्रिकालीन खाना त यो अन्नपानी रूपी खाना त खानु भएन, खुवाउनु पनि भएन होइन। यो त नियम हो, व्रत हो होइन। जुन शरीरको लागि र मानसिक रूपमा शारीरिक रूपमा त्यो व्रतले तपाईँलाई तन्दुरुस्त राख्छ। अब हामी त धेरै खायो भने बल होला कि भन्ने जस्तो ठान्ने, वास्तवमा धेरै खाए त मल मात्र हुन्छ, कहाँ बल हुन्छ होइन र। त्यसैले रात्रिकालीन खाना, अन्न पानी खाना जुन हामीले खाइरहेका छौँ नि, त्यसले फाइदाभन्दा धेरै हानि नै गरिरहेको हुन्छ क्या उपासक उपासिकाहरू। यसो राम्रोसँग तपाईँले पनि निहाल्नुहोस्। अब कहिलेकाहीँ घर गृहस्थमा बसेकाहरूले धेरै थकान भएको समयमा धेरै नै तपाईँको चाहिँ अब त्यस्तै परेको खण्डमा थोरै अलिकति खानु त घर गृहस्थीहरूको लागि त रोकावट पनि भएन। तर वास्तवमा बेलुकाको खाना भनेको चाहिँ खासै खानु पर्दैन। तपाईँको भिक्षु जीवनमा हेर्नुहोस् त, तपाईँ खानै पर्दैन, त्यतिकै हामी त अझै तपाईँको चाहिँ तन्दुरुस्तै छ त, हैन? ल बेलुका नखाएको खाना अनुहार यस्तो छ, ल अब के भन्ने अब, हैन? खाएर मात्रै तपाईँको बल प्राप्त हुने होइन नि त, हैन? धेरै खायो भने त मल, थोरै खाए बल भन्छ नि त, त्यस्तै हो। मिलाएर खानुपर्ने भन्ने अर्थ लाग्छ। अब भन्दैहरूले पनि कहिलेकाहीँ यस्तो उतो काम गर्दाखेरि चाहिँ अब भगवान बुद्धको शिक्षा अनुसार अनुमति दिनुभए अनुसार जुसहरू त खाइन्छ, त्यस्तै पर्यो भने चाहिँ हैन। तर भन्तेको त खासै त्यस्तो पर्दैन पनि है, त्यस्तो खाइहाल्ने भन्ने त हुँदैन। अब जाडो बेलामा यताउता भएरमा हैन यस्तो चाहिँ यो महहरू हैन त्यस्तो खानु खाइन्छ, ब्ल्याक कफीहरू हैन त्यस्तो झोलहरू चाहिँ खाइन्छ, तर चाहिँ अन्न पानी त्यसरी चाहिँ भिक्षुहरूले खानु पनि भएन। अब निन्द्रा त चाहिन्छ फेरि, आनन्दको निन्द्रा हैन, आनन्द मनले सुत्न पाउनुपर्छ, आनन्द मनले उठ्न पाउनुपर्छ, अनि जिन्दगी नै आनन्द हुन्छ भन्छ हैन। त्यसपछि अब यहाँ सामनेहरू सुत्न पाएन, बिचराहरू सुत्न मात्र निन्द्रा मात्र खोलेको होइन, चिच्याउँदैछ, कराउँदैछ, डराउँदैछ। भगवान बुद्धले महाकरुणा राखेर हे गवमपति भनेर बोलाउनु भयो हैन। त्यसपछि गवमपति महाश्रावक पनि भगवान बुद्धको आवाजले उठेर भगवान बुद्ध कहाँ गएर वन्दना गरेर केही आज्ञा छ भने भन्नुहोस् भन्ते भनेर गौमपति भिक्षुले भगवान बुद्धलाई प्रार्थना गर्नुभयो। त्यसपछि भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे गौमपति, ती साना साना कलिला कलिला सामनेरहरू हेर त, यो सरबु नदीको छालको आवाजले गर्दाखेरि त्रसित भएर भयभीत भएर सुत्न सकिरहेको छैन, चिच्याइरहेको छ, कराइरहेको छ हैन। त सामनेरहरूप्रति करुणा राखेर त्यो छाल जुन आवाज छ, रौद्र ध्वनि छ, भयङ्कर डरलाग्दो ध्वनि छ, त्यसलाई शान्त पार जाऊ, त्यसलाई शान्त पार जाऊ भनेर भगवान बुद्धले गौमपति महाश्रावकलाई आज्ञा गर्नुभयो हैन। अब प्रकृतिको त्यस्तो अब एउटा अवस्था हो नि त त्यो हैन। अब प्रकृतिलाई त कसले रोक्न सक्छ र छेक्न सक्छ ल भने जस्तो हुन्छ नि त। अरू भिक्षुहरू त भगवान बुद्धले गौमपति महाश्रावकलाई त आज्ञा गर्नुभयो कि त्यो रौद्र ध्वनि, नदीको छालको त्यो ध्वनि जसले गर्दा सामनेरहरूलाई त्रसित बनायो, भयभीत बनायो, त्यसलाई रोक भन्नुभयो, आज्ञा गर्नुभएको छ। अब गौमपतिले कसरी रोक्छ होला हैन र? अब त्यस्तो सरबु नदी भनेको सानोतिनो नदी होइन के, सानोतिनो नदी होइन उपासक। हाम्रो जस्तो यो बागमती खोला, यो नदी, यो के भन्छ नक्खु खोलाको जस्तो त्यो छालहरू आएर साउन्ड निकालेको होइन होला कि त्यो चाहिँ। अब बच्चाहरू अब सामनेरहरू त्रसित भएको भनेपछि त हैन अलिकति अर्कै भयो नदी। त्यसपछि गौमपति महाश्रावकले पनि भगवान बुद्धलाई वन्दना गरेर भगवान बुद्धको जो आज्ञा, म यो रौद्र ध्वनि सरबु नदीको यो छालको आवाजलाई शान्त पारेर सामनेरहरूले हैन शान्तपूर्वक सुत्न पाउने वातावरण बनाइदिन्छु भगवान शास्ता भनेर गौमपतिले आज्ञा लिएर नदीको त्यो किनारामा आएछ कि। नदीको किनारमा आइसकेपछि त अरू भिक्षुहरूले पनि के गर्छ होला, अब हुन्छ पनि भन्छ बा यो गौमपति, यो महाश्रावकले त। भगवान बुद्धले भन्यो के रोक, त्यो छाललाई रोकिदियो भनेको छ। यो गौमपतिले हुन्छ भगवान शास्ता, म रोकिदिन्छु, सामनेरहरूलाई आनन्दपूर्वक सुत्ने वातावरण बनाइदिन्छु हैन। सामनेरहरू चिच्याउनु पनि परेन, कराउनु पनि परेन, भयभीत हुनु पनि परेन, म त्यो वातावरण बनाइदिन्छु भन्छ। हो, अरू अरू भिक्षुहरू त अलिकति जिल्ल परिरहेका थिए, पृथक जन भिक्षुहरू चाहिँ। अब ठुल्ठुलो भिक्षुहरूले त बुझिहाल्छ त्यो कुरा, हैन। ठुला बडाको कुरा ठुला बडाहरूले मात्रै बुझ्छ, कहाँ साना बडा सानाहरूले अलिकति बुझ्न गाह्रो हुन्छ नि त, हैन। त्यसपछि त तपाईको गहुमपति महाश्रावकको पालो त्यो नदीको किनारामा बसेर आफ्नो रिद्धि बलले त तपाईको जति त्यो चल्ने पशुपन्छीहरू हुन्छ नि त, उनीहरूले डोरीले बाँडेपछि चल्न सक्छ, हैन। चलेर यता उता भागेर दुनियाँ गरिरहेको त्यो तिनीहरूलाई च्याप समाएर डोरीले बाँडेर एक ठाउँमा चाहिँ सिक्रीले बाँडेर राखे जस्तो हो गरेर चाहिँ, हैन। यो गहमपति महाश्रावकले त किनारामा बसेर त्यो त्यत्रो डरलाग्दो छालहरूलाई त तपाईँको दबाइदिएको के, शान्त पारिदिएको। हे सरबु नदी छालहरू शान्त भइजा भनेर होला नि त अब, हैन। रिद्धि सिद्धिद्वारा चाहिँ त्यो छाललाई चाहिँ दबाउनु भयो भनेर उल्लेख पाइन्छ, हैन। त्यसरी उहाँले रिद्धिद्वारा त्यसरी दबाइसकेपछि त सामनेरहरू पनि त ओहो छक्क पर्यो, हैन। उनीहरूलाई डर भएको त्यो पनि हट्यो, त्रास भइरहेको त्यो पनि हट्यो, अब त मजाले सुन्नु सुत्न पाउने भयो भनेर बालुवाको माथि नै सुत्थ्यो नि त्यति बेला त तपाईँको। त्यसरी भएपछि त अरू भिक्षुहरू थिए त्यहाँ, उनीहरू भिक्षुहरू त अचम्मित भए। एकछिन अगाडि यस्तो डरलाग्दो सरबु नदी छाल थियो, भगवान बुद्धको आज्ञा पाउने बित्तिकै यो गहमपति महाश्रावकले त सबै छालहरूलाई दबाइदियो बा। कति रिद्धि सिद्धि भएको यो भिक्षु बाबा, कति रिद्धि सिद्धि भएको व्यक्ति, प्रकृतिको त्यो छाललाई पनि दबाउन सक्ने क्षमता भएको भनेर तपाईँको गहमपति भिक्षुको रिद्धि सिद्धिको बारेमा ठुलै चर्चा भयो, परिचर्चा भयो। सबैले थाहा पाए कि गहमपति यो महाश्रावक भनेको कति तपाईँको रिद्धिवान सिद्धिवान रहेछ। परिआएपछि मात्रै थाहा हुन्छ नि त मान्छेमा कति क्षमता छ भन्ने, तपाईँमा पनि कति क्षमता छ भन्ने कुरा तपाईँको जीवनमा पर्यो भने थाहा हुन्छ। अब परेकै छैन, केही गर्ला जस्तै छैन। हामीलाई पनि हाम्रो कहिलेकाहीँ घटनाहरू घटेको होला नि, कस्तो कस्तो घटनाहरू घटे जिन्दगीमा, त्यो घटनाको सामना तपाईँले गरेर आउनुभयो। अहिले हेर्दाखेरि कसरी मात्र मैले त्यो सामना गरे जस्तो अहिले लाग्छ नि तपाईँलाई। तर परेको बेलामा तपाईँको भित्रबाट त्यस्तो क्षमता आउँछ बाबा, जस्तो सुकै परिस्थितिसँग पनि जुड्न सक्ने क्षमता निस्किन्छ। डराउनु पर्दैन तपाईँहरू। दुःख आउला, शोक आउला, हामी चिन्तामा डुब्छन्, यस्तो पर्यो भने त यस्तो होला त्यस्तो होला भनेर। परेको त छैन, अब त्यस्तो पर्यो भने त यस्तो हुन्छ भनेर हामी चिन्ता लिएर बस्छौँ। त्यो पर्यो भने त त्यो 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 अवस्थासँग जुड्न सक्ने क्षमता पनि तपाईँसँग निस्किन्छ क्या, डराउनु पर्दैन तपाईँ। अब भविष्यको चिन्ता गरेर बस्छ नि त हामी, ला यस्तो भयो भने के होला, त्यस्तो भयो भने के होला, त्यस्तो भयो भने देखा जाएगा नि। अब त्यति बेलाको कुरा अहिले किन चिन्ता मानेर बस्ने, त्यति बेलाको जस्तो पर्यो त्यस्तै तर्छ, त्यस्तो हुन्छ क्या। तपाईँको क्षमता कहाँबाट कहाँ आउँछ, तपाईँको अहिले पो तपाईँसँग परेको छैन, क्षमतै थाहा छैन। धेरै क्षमता छ नि हामीसँग त। ओहो, अब तपाईँको चाहिँ निर्वाण प्राप्त गर्ने क्षमता भएको मान्छेहरूसँग यो लौकिक लप्पन छप्पन यो अग्रम बग्रम नहोला भन्ने कहाँ छ र? है, तपाईँको चाहिँ थुप्रो छ नि। अब क्लेशसँग लड्न सक्ने क्षमता भएको मान्छेहरू हामी, अब यो अग्रम बग्रमसँग लड्न के गाह्रो कुरा होइन र? त्यसैले चाहिँ क्षमता चाहिँ आउँछ क्या परे आयो भनेर। अब त्यहाँ पनि त्यस्तै पर्यो, भगवान बुद्धको सामान्य थियो गौमपति। पहिला त कसैलाई पनि थाहा थिएन कि यति गौमपति महाश्रावक यति रिद्धि सिद्धिवान भन्ने कुरा कसैलाई पनि थाहा थिएन। अब त्यहाँ त पर्यो, सामनेरहरू बिचरा सुत्न पाएन, त्रसित भइरहेको छ। भगवान बुद्धको पनि आज्ञा, अब भगवान बुद्धलाई थाहा छ यो गौमपतिले रोकिहाल्छ होइन र? अब म किन जानु पर्यो, भगवान बुद्ध किन जानु पर्यो र, होइन? भगवान बुद्धले त तपाईँको समुद्रको छालहरू रोक्ने, तपाईँको बाटो बाटो दिइदियो भने बाटो दिन्छ, त्यस्तै त घटनाहरू थुप्रै छन् त। अब यसो अहिलेको हाम्रो चाहिँ वैज्ञानिक हिसाबले हेर्ने हो भने चाहिँ अलिकति त्यो त्यस्तो पनि होला र भन्ने जस्तो हुन्छ। तर त्यहाँभित्र चाहिँ थुप्रै देवताहरूको साथ हुन्छ नि त, होइन? त्यो देवताहरूको साथले गर्दाखेरि चाहिँ पुण्यवान भिक्षुहरूले चिताएका चिजहरू पुरा गर्नको निमित्त बसिरहेका देवताहरू हुन्छन् त। त्यस्तोले गर्दाखेरि त्यो हुने हो। अनि कहाँ देखिन्छ त त्यो? साइन्टिस्टहरूले कहाँ देखिन्छ त त्यो? देख्दै देख्दैन होइन र? उनीहरूको स्रोत र साधनले हेरेपछि देखेपछि मात्र विश्वास गर्छन् त उनीहरू। धेरै कुराहरू छन् त यहाँले नदेख्ने चिजहरू धेरै कुराहरू छन् त, होइन र? त धेरै रिद्धि सिद्धिको कुराहरू त्यहाँ चाहिँ चर्चा परिचर्चा भए। ओहो, गौमपति महाश्रावक त रिद्धिवान रहेछ, सिद्धिवान रहेछ बाबा भनेर चर्चा परिचर्चा भयो। परेको बेलामा निस्किन्छ, थुप्रै कुराहरू निस्किन्छ, हैन? अनि उहाँ रिद्धि सिद्धिमा चाहिँ अत्यन्त रिद्धि सिद्धि भएको, तपाईँको बुद्ध शासनमा महामौद्गल्यायन भन्थे रिद्धि सिद्धिमा एतदग्र अग्रस्थान प्राप्त भिक्षु हो नि त। उहाँ जस्तै हो उहाँ पनि। तपाईँको देवलोकमा मजाले चारिका गर्न सक्ने। अब यो महामौद्गल्यायन भन्थे पनि अलिकति यसो समय फुर्सद भयो कि हामी चाहिँ त्यो बगैँचामा घुमे जस्तो, फुलबारीमा घुमे जस्तो, होइन? अब महामौद्गल्यायन भन्थे पनि त देवलोकमा जानुहुन्छ नि त। ए यसो गएर आउनु पर्यो देवलोकमा के कस्तो घटनाहरू घटिरहेको छ, यस्तो उस्तो समाचारहरू लिएर आउनु पर्यो भनेर तपाईँ लिएर देवलोकमा जानुहुन्थ्यो। अनि यो गहमपति पनि रिद्धि सिद्धिवान, उहाँलाई पनि कस्तो थियो त भन्दाखेरि चाहिँ यो देवलोकमा जाने त उहाँलाई के पनि होइन, यो बगैँचामा घुमे जस्तो, फुलबारीमा घुमे जस्तो हो, उहाँ पनि तपाईँको देवलोकमा गएर घुम्न जाने बानी रहेछ, होइन? त्यसपछि एक दिन चाहिँ गहमपतिलाई चाहिँ देवलोकमा घुम्न जान मन लाग्यो। कता जान मन लाग्यो त भन्दाखेरि पूर्व जन्ममा सेरिस भन्ने देव विमान थियो नि त उहाँको, होइन र? अनि देव विमान थियो, पूर्व जन्ममा मेरो चाहिँ विमान थियो, यसो गएर देवलोकमा गएर त्यही विमानमा एकचोटि यसो विश्राम लिएर आउनु पर्यो भने जस्तो के तपाईँको चाहिँ गएर त देवलोकमा गएर आफ्नो पहिला पूर्व जन्मको त्यो विमान, होइन, जसलाई चाहिँ हाम्रो सेरिस भन्ने देव विमान थियो, त्यसमा गएर मजाले बसिरहनु भएको थियो आनन्दले, होइन? कति आनन्द होला जिउँदै तपाईँको देवलोकमा गएर, होइन, आफ्नो पुण्यको आनुभावले रिद्धि सिद्धिले चाहिँ पूर्व जन्मको आफ्नो कुरा थाहा पाएर त्यो देवलोकमा गएर मजाले बस्न पाउने पुण्य सञ्चय गर्नुभएको रहेछ यो गौमपति महाश्रावकले चाहिँ। त्यसपछि गौमपति महाश्रावक त्यसरी चाहिँ मजाले बसिरहेको बेलामा त्यहाँ चाहिँ यो पायासी भन्ने एकजना देवपुत्र त्यहाँ हिँड्दै आउनुभएको थियो। ठ्याक्कै देख्यो कि देवलोकमा त देवताहरू त हुन्छ, होइन, देवलोकमा देवताहरूले ठ्याक्क पायासी, तपाईँले पायासी भनेको यो चाहिँ राजा हो, वास्तवमा मनुष्य लोकमा जन्मिँदाखेरि राजा थियो कि यो धेरै मिथ्या दृष्टि भएको राजा हो, तैपनि त्यो धेरै कुराहरू जानिसकेपछि धेरै पुण्य गरेर फेरि देवलोकमा जन्मिने हो त्यो राजा चाहिँ, यो पायासी भन्ने राजा छ एकजना। त्यो राजा तपाईँको देवलोकमा पायासी देवपुत्रको रूपमा जन्म लिनुभएको थियो। अनि पायासी देवपुत्र यसो हेऱ्यो त आहा कति राम्रो विमान रहेछ बाबा, सेरिस विमान, ओहो एकजना भिक्षु पो आएर चाहिँ मजाले विश्राम लिनुभएको रहेछ। जसरी तपाईँको बाटोमा कहीँ जाँदाखेरि अलिकति चाहिँ थकाइ लाग्दाखेरि घामसामले चाहिँ अलिकति पोल्दाखेरि आरामले चौतारीमा बस्छन् त मान्छेहरू, कति आनन्द दिल खोलेर शीतल मानेर तपाईँको विश्राम गरेर बस्या जस्तो गरेर यो गौमपति महाश्रावक पनि तपाईँको सेरिस देव विमानमा त्यसरी नै बस्नुभयो। ठ्याक्कै देखिसकेपछि पायासी देवपुत्रले पनि यो गौमपति महाश्रावकलाई वन्दना सत्कार आदर गौरव गरे। भन्ते मेरो अहोभाग्य, मैले चाहिँ तपाईँको दर्शन पाएँ, देवलोकमा मैले भिक्षुको दर्शन पाएँ भनेर खुसी भएर चाहिँ तपाईँको यो पायसी देवपुत्रले अभिवादन सत्कार वन्दना आदि इत्यादि गरे। अनि यो हाम्रो गौमपति महाश्रावकले हे देवपुत्र, सुखी होस्, निरोगी होस्, जय होस्, तिम्रो मङ्गल होस्, कल्याण होस्। तर मैले चिनिनँ नि, को हौ तिमी भनेर सोध्यो गौमपति महाश्रावकले, हैन? सोधेछ। अब त्यो त्यत्रो देवताहरू भित्रिएको हुन्छ, हैन? अनि सोधिहालेपछि देवपुत्रले भने, यो पायासी देवपुत्रले के भने त भन्दाखेरि, भन्ते म पायासी राजन्य हुँ, म पायासी राजा हुँ, हैन? पायासी राजा भनेको अत्यन्त नामुद राजा हो के। तपाईको चाहिँ मनुष्य लोकमा राजा भएको जन्मेको बेलामा अत्यन्त तपाईको चाहिँ नामुद राजा थियो नि त। देवलोकमा पायासी देवपुत्रको रूपमा जन्म लिनुभएको रहेछ। म पायासी राजन्य भन्ने बित्तिकै यो गहमपति तपाईको महाश्रावकले त चिनिहाले, हैन? अनि गहमपति महाश्रावकले मुसुक्क हाँसेर के भने त भन्दाखेरि, ए पायासी राजन्य पो, ए पायासी देवपुत्र, तिमी त पूर्व जुनीमा, हैन, पहिलाको जन्ममा तिमी त परलोक छैन, हैन, मान्छेहरू मरेर गइसकेपछि जन्म हुँदैन भन्ने मिथ्या दृष्टिमा पर्ने राजा होइन तिमी भनेर सोध्यो। अब मनुष्य जन्ममा यो पायासी राजा चाहिँ कस्तो खाले मिथ्या दृष्टि त भनेको, लोक यो परलोक भनेको हुँदैन, मान्छेहरू यही लोकमा जन्मिने हो, मरेपछि त सक्यो, कहाँ परलोकमा जन्मिन्छ, परलोक भनेको कहाँ हुन्छ र के छ र कहाँ छ र ल खोइ, होइन र? तपाईँको चाहिँ यो पूर्वजन्म पुनर्जन्म भनेको नै हुँदैन भनेर मिथ्या दृष्टिमा परेको राजा हो कि यो पायासी राजा भनेको चाहिँ। अनि त्यही भएर चाहिँ गौमपति महाश्रावकले चिनिहाले यो राजाले, ए राजन पायासी देवपुत्र, तिमी नै होइन त परलोक हुँदैन भन्ने राजा, तिमी नै होइन त पुनर्जन्म हुँदैन भन्ने राजा, देवलोकमा आएर त तिमी परलोकमा आइहाल्यौ नि तिमी, होइन? पुनर्जन्म त भयो नि त तिम्रो, होइन र? तिमी नै होइन त्यसरी मिथ्या दृष्टिमा पर्ने राजा भनेर सोधे। अनि त्यसपछि यो पायासी राजाले पायासी देवपुत्रलाई के भने त भन्दाखेरि, हो भन्ते, म मनुष्य लोकमा पायासी राजन भएको बेलामा त मलाई त्यस्तै लाग्थ्यो, म मिथ्या दृष्टिमा परेँ कि परलोक हुँदैन भन्ने लाग्थ्यो मलाई, होइन र? त्यसपछि पुनर्जन्म पनि हुँदैन भन्ने लाग्थ्यो मलाई, होइन? आफूलाई नपरेसम्म मात्रै हुँदैन कि होइन कि जस्तो लाग्ने रहेछ भन्थे, होइन? तर अहिले चाहिँ मैले यो मिथ्या दृष्टि छोडिदिएँ, होइन? मिथ्या धारणा मैले छोडिदिइसकेँ, अब म त्यस्तो मिथ्या दृष्टिमा पर्दैन भन्थे। लोक भए जस्तो परलोक हुन्छ, जन्म भए जस्तो पुनर्जन्म हुन्छ, यो त सबै आफ्नो कर्मले निर्धारण गर्ने रहेछ भन्थे। मैले त बुझेँ, जाने, होइन? कर्मले नै लोक पाउँछ, कर्मले नै परलोक पाउँछ, कर्मले नै जन्म पाउँछ, कर्मले नै पुनर्जन्म पाउँछ। कर्म नै आधार रहेछ, कर्म नै भरोसा रहेछ जिन्दगीको। जस्तो बिउ रोप्यो त्यस्तै फल फल्ने जस्तै हामीले जस्तो कर्म गर्यो त्यस्तै प्रतिफल पाउने रहेछ। लोक परलोक पनि कर्मले नै पाउने रहेछ। सुख दुःख यो यो त्यो सारा चिजहरू त कर्म रहेछ भन्थे। मैले बुझेँ। त्यसैले चाहिँ यो मिथ्या दृष्टिको धारणा मैले छोडिदिएँ भनेर भन्यो, होइन? अनि त्यसपछि गहमपति महाश्रावकले के भने त, पूर्व जुनीमा हैन तिमीलाई यस्तो देव सुख प्राप्त गर्न हेतु उपकार गर्ने, हैन, हेतु उपकार गरेका, उसलाई त हेतु उपकार गरेको थियो एउटा चाहिँ मनुष्य लोकमा, त्यो हेतु उपकार नगरेको भए ऊ देवलोकमा जन्मिँदै जन्मिँदैन। त्यस्ता मिथ्या दृष्टि भएको, पहिला त मिथ्या दृष्टि थियो हैन। अनि यो दान प्रदान गर्ने, शील पालन, ध्यान भावना आदि, दान शील भावना आदि कुशल कर्म गर्नेमा उपकार गर्ने उत्तर मानवको अहिले कहाँ छ त? तिमीलाई मनुष्य लोकमा त्यस्तो उपकार गर्ने त्यो उत्तर मानवको कहाँ छ त अहिले? ऊ पनि त बितेर आइसकेको छ हैन। तिमी राजा पो यहाँ चाहिँ देवलोकमा पायासी देवपुत्र भएर जन्म लियो। तिमीलाई त्यसरी चाहिँ देव सुख प्राप्त गर्नको निमित्त उपकार गर्ने, दानशील भावनादि कुशल कर्म सम्पादन गर्नको निमित्त तिमीलाई उपकार गर्ने त्यो उत्तर मानवको कहाँ छ त भनेर सोधे यो हाम्रो गौमपति महाश्रावकले। अनि त्यसपछि पायासी देवपुत्रले भने, भन्ते अब उत्तर मानवक उहाँ त त्रिरत्नको शरणमा गएर हैन, त्रिरत्नको शरणमा गएर कर्म र कर्मको फलमा विश्वास गरेर बुद्ध गुण, धर्म गुण, सङ्घ गुण सम्झेर हैन, अन्यत्र कुनै शरण नगइकन उत्तर मानवकले आफ्नो जीवनमा एउटै शरण धारण गरेर गए र आफ्नै स्वयं आफ्नै हातले दानशील भावनादि कुशल कर्म गरेर आएका उहाँ चाहिँ दान गर्दाखेरि पनि आफ्नै हातले दान गर्ने हैन, त्यसरी चाहिँ श्रद्धा आस्था राखेर दान गर्ने, आदर गौरव राखेर दान गर्ने, आफू पनि शीलले सम्पन्न भएर दान गर्ने हैन, शुद्ध मन राखेर दान गर्ने, यस्तो दान गरेर आएको हुनाले चाहिँ उहाँ उत्तर मानवको त तावतिंस देवलोकमा सुख सहेलपूर्वक जन्म लिइरहेको छ भन्थे। उहाँ त धेरै, उहाँले त धेरै राम्रोसँग कुशल पुण्य धर्म सम्पादन गरेर आए नि त। त्यसैले उहाँ चाहिँ तावतिंस देवलोकमा जन्मेछ। मैले भने चाहिँ अब गर्न त गरेर आएँ, दान पनि गरेर आएँ, तर चाहिँ आदर गौरव श्रद्धा आस्था गौरवपूर्वक चाहिँ दान गरेर आउन नपाएको कारणले गर्दाखेरि देवता भएर त म जन्म लिन पाएँ, तर देवता भएर जन्मे तापनि हैन यो उरात लाग्दो देवलोकमा हैन, उरात लाग्दो तरिकाले म देवता भएर जन्मिएछु। सही मानेमा दानशील भावनादि कुशल कर्म गर्ने उत्तर मानवक त तावतिंस देवलोकमा जन्मिएको छ हैन र। तपाईँको चाहिँ म भने देवलोकमा देवता भएर त जन्मिए, तर सही तरिकाले दान गरेर आउन नजानेको कारणले गर्दाखेरि दान पनि गरे तर मनमा श्रद्धा नराखिकन दान पनि गरे, नुगस्याकुटी भएर दान गरे, दान पनि गरे, आदर गौरव सत्कार गर्नुपर्ने त्यो पनि मैले गरेर आइन हैन। त्यो किसिमले दानको आनुभावले देवलोक त प्राप्त भयो, तर उरात लाग्दो तरिकाले अलिकति माइपुसी चों हुने गरी देवलोकमा जन्म लिनु पर्यो म त। त्यसैले भन्थे दान गर्दाखेरि, शील पालन गर्दाखेरि, ध्यान व्रत गर्दाखेरि चाहिँ अलिकति तपाईको चाहिँ गौरवपूर्वक, श्रद्धापूर्वक, आस्थापूर्वक कर्म र कर्मको फलमा विश्वास गरेर दान गर्नुपर्ने रहेछ भगवान शास्ता। लौ न भन्थे तपाईँ मनुष्य लोकमा जानुभयो भने तपाईले यो सुसमाचार सबै मान्छेहरूलाई सुनाइदिनु न। कति मान्छेहरू मनुष्य लोकमा दान गरिरहेका हुन्छन् देखाउनको लागि, उनीहरूभन्दा म के कम भन्नको लागि हैन, अरूले भन्यो कर कापमा परेर दान गरिरहेका छन्। अब उनीहरूले जसरी दान गरे पनि उनीहरूले दान त गरेकै हो नि, त्याग त गरेकै हो नि त, तर मन कसरी उहाँहरूले जुन परिस्थितिमा दान गरेको हो त्यो अनुसार उनीहरूले फल प्राप्त हुन्छ। आखिरमा दान गर्दाखेरि त त्याग्नु त परिहाल्छ। त्यसैले जब त्याग गरिरहेका छौ भने कर्म र कर्मको फलप्रति विश्वास गरेर त्याग्नुहोस्, श्रद्धा आस्था गौरव राखेर त्याग्नुहोस् हैन। त्यो किसिमले दान गरेर आयो भने चाहिँ महान आनिशंस प्राप्त हुँदो रहेछ। परलोकमा आइसकेपछि महान सुखको भागीदार बन्न पाउने रहेछ, अंशियार बन्न पाउने रहेछ।
त्यसैले भन्थे, तपाईँ त अब रिद्धि सिद्धिबाट सम्पन्न भिक्षु हुनुहुन्छ, मनुष्य लोकमा जानुभयो भने यो सुसमाचार सुनाइदिनु होला है, सारा मान्छेहरूलाई सुनाइदिनु होला। हामीले जस्तो बिउ रोप्यौँ त्यस्तै फल फल्ने, हैन? हामीले जस्तो कर्म गर्यौँ त्यस्तै प्रतिफल पाउने रहेछ। जन्म जन्मान्तरसम्म हामीले जन्म लिइरहेको बेलामा पनि आफूले गरेको पुण्यको फल अनुसार चाहे मनुष्य होस् चाहे देवलोकमा जन्मिएको होस्, आफ्नै कर्म अनुसार यसरी सुख शैल पाउने रहेछ। भन्थे, यो मेरो बिन्ती है तपाईँलाई, यो सुसमाचार सुनाइदिनु। अनि गहमपति महाश्रावक त मुसु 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 हाँसिरहेको रहेछ क्या। अब बिचरा अब उसलाई मनमा लागेको कुरा सुनाएको त हो, गहमपति महाश्रावकलाई थाहा छैन होला र त्यो, होइन र? अब उसलाई खुसी पनि लाग्यो कि यो पायासी राजा मनुष्य लोकमा कम्ता मिथ्या दृष्टिमा पर्ने राजा हो यो, कमसेकम अहिले आएर यति कुरा त जान्यो नि यसले, बुझ्यो नि त यसले। मिथ्या दृष्टि भनेको त साह्रै डरलाग्दो विषय हो नि त, यो मिथ्या दृष्टि त हटेछ योसँग भनेर भनिसकेपछि गहमपति महाश्रावकले पनि, हे पायासी देवपुत्र, अवश्य पनि तपाईको अनुभवका कुराहरू अवश्य पनि म मनुष्य लोकमा गएर यो कुराहरू सुनाउँछु। मैले पायासी राजालाई भेटेको, राजाले यस्तो यस्तो कुरा सुसन्देश पठाएको भन्ने कुरा पनि सुनाइदिउँला। देवताहरू सबै तल झर्न सक्दैन नि तपाईँको, उनीहरू क्षमता भए पो झर्न सक्छ त, हैन? अब यो भिक्षु त तपाईँको रिद्धि सिद्धिको कारणले, पुण्यवान भएको कारणले गर्दा देवलोकमा गएर बस्न पनि पाउने। जिउँदै जिउँदै तपाईँको चाहिँ अब यस्तो स्वर्ग भनेको त अब हामीले हेर्दाखेरि मरेपछि मात्रै स्वर्ग जाने कुरा गर्छ, हैन? भगवान बुद्धको त जिउँदै पनि स्वर्ग जान मिल्छ, तपाईँको यही लोकमा पनि स्वर्ग बनाउन मिल्छ। कहाँ तपाईँको मरेपछिको स्वर्गको लोभमा परेर यो त्यो दुनियाँ बार बार मिथ्या दृष्टिमा परेर नाना काम कुराहरू गरिरहेका हुन्छ। भगवान बुद्धको शिक्षालाई राम्रोसँग हामीले निहाल्यौँ भने त्यो स्वर्ग त हामीले चाह्यौँ भने जिउँदै पनि जान सकिन्छ। गएन त हाम्रो मौलिक भन्तेहरू तपाईँको यो गौमपति भन्ते नै जानुभयो, अब भगवानको कुरै छोड्नुहोस् होइन। हामी पनि त्यस्तै गर्न सक्छौँ, त्यस्तै किसिमको पुण्य पारमिता भयो भने जिउँदै स्वर्ग नै जान नसके तापनि तपाईँको जिउँदै यही धरतीमा तपाईँले स्वर्ग बनाउन सक्नुहुन्छ, यही धरतीमा स्वर्ग बनाउन सक्नुहुन्छ। त्यसैले यो स्वर्ग यो लोभमा परेर हामीले नाना थरीका काम कुरोहरू गर्नु हुँदैन। कर्म र कर्मको फलमा विश्वास गरेर हामीले काम कुरोहरू गर्नुपर्छ। जस्तो बिउ रोप्यो त्यस्तै फल, त्यस्तै देखिन्छ। त गौमपति महाश्रावकलाई पनि यो कुरा सही लाग्यो र पायासी राजाको उदाहरण दिएर तपाईँको मनुष्य लोकमा आएर धेरैलाई यो सुसमाचार सुसन्देश प्रवाह गरेर सबै मान्छेहरूमा कर्म र कर्मको फलप्रतिको विश्वासलाई बढाउने, कर्म र कर्मको फलको नियम नीतिलाई चाहिँ जीवनमा धारण पालन गराउने, दानशील भावनादि कुशल कर्मको आनिशंस बारेमा प्रकाश पार्ने आदि इत्यादिको बारेमा यो गौमपति महाश्रावकले थुप्रै देशनाहरू गरेर सबैको उपकार गरे, हित गरे, मङ्गल गरे, कल्याण गरे थुप्रै। अनि त्यो गर्दाखेरि चाहिँ भगवान बुद्धको शिक्षा अनुसार मार्ग प्रशस्त गरे, भगवान बुद्धको शिक्षालाई सबैको जीवनमा धारण पालन गराउन सफल पनि भए, भगवान बुद्धको सत्यलाई सबैको हृदयमा धारण गर्नको निमित्त पनि प्रेरणा हौसला प्रदान गर्न सके। यसरी बुद्ध शासन चिरस्थायीको लागि, भगवान बुद्धको शासनलाई विस्तारको लागि यो गहमपति महाश्रावकले थुप्रै योगदानहरू पुर्याए, थुप्रै योगदान पुर्याए। र अन्तश बुद्ध शासनमा यसरी महान योगदान दिएको कारणले गर्दाखेरि अन्तश 1 लाख कल्प अगाडि पद्मोत्तर तथागत भगवान शास्ता सामुन्ने जुन महाश्रावक हुने जुन प्रार्थना गरेर आउनुभएको थियो, 1 लाख कल्प देखिको त्यो पारमिता चाहिँ गौतम बुद्धको शासनकालमा आएर पूर्ण भयो। यानि कि गौतम बुद्धको शासनमा महाश्रावक बन्न सफल भए। महाश्रावक बन्न सफल भए। 80 महाश्रावकहरू मध्येमा एकजना अर्का महाश्रावक पनि थपियो, जसको नाम गवमपति महाश्रावक। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै देशना, गवमपति महाश्रावकको देशना यहीँ टुङ्गिएको छ, समाप्त भएको छ। आजको लागि चाहिँ यति नै। अन्तश अब पुण्यानुमोदन गरौँ। त आज पुण्यानुमोदन गर्नु अगाडि हाम्रा एकजना उपासिका हुनुहुन्छ, हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य मन्जु शाक्य उपासिका पुल्चोकबाट, उहाँको छोरो महेश शाक्यको आज जन्मदिन परेको उपलक्ष्यमा उहाँको सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु उन्नति प्रगति अभिवृद्धि हैन र मार्गफल निर्वाण धर्मको लागि भनेर परित्राण पाठ गर्ने, भगवान बुद्धको अगाडि दियो प्रज्वलन गर्ने र भोजन दानको लागि भनेर रु 2000 पनि श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। र यो पुण्यको आनुभावले महेश शाक्य लगायत उहाँका मोतीमान शाक्य, मन्जु शाक्य लगायत सम्पूर्ण परिवारजनहरूमा सुख शान्ति छाओस्, मंगल होस्, कल्याण होस्, जय होस्, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा रहित होस् र भगवान बुद्धको शिक्षालाई धारण पालन गर्न सकी मार्गफल निर्वाण धर्म साक्षात्कार गरिलिन सकोस् भन्ने शुभाशिष पनि जन्मदिनको उपलक्ष्यमा महेश शाक्य पुल्चोकलाई प्रदान गर्न चाहन्छु। भवतु सब्ब मङ्गलं। है। ल त उपासक उपासिकाहरू, अब अन्त छ, हामी पुण्यानुमोदन गरौँ है। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीत विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता अमनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा, देशना प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा देशना श्रवण गर्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा आजको पुण्यको आनुभावले सबैको जीवनमा सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस् भनेर पनि शुभाशिष व्यक्त गर्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सब्ब मङ्गलम्।
इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं।
सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद।